पारिश्रमिक फगत एउटा समाचार हो, दर्शक हलमा तान्ने हतियार बन्न सक्दैन। पछिल्लो हप्ता सार्वजनिक भएको एउटा चलचित्रको पोस्टरले भन्दा पनि त्यसमा समावेश एक प्रमुख कलाकारको पारिश्रमिकबारे उठेको चर्चा झनै चासोको विषय बन्यो। कार्यक्रममा कलाकारले पाएको भनिएको पारिश्रमिकको रकम सुनेपछि अन्य कलाकारको अनुहार हेर्न लायक थियो। तर यो त एउटा उदाहरण मात्रै हो। आजकल नेपाली फिल्म क्षेत्रमा को कति महँगो भन्ने देखाउने होड चलेको छ। यस्तो प्रतिस्पर्धाले न त चलचित्रको प्रचारलाई बल दिन्छ, न त दर्शक हलसम्म पुग्ने सम्भावना बढाउँछ। यदि महँगो पारिश्रमिकले नै चलचित्र सफल हुने हो भने त सबै कलाकारलाई धेरै पैसा दिए पुगिहाल्थ्यो नि। यस्तो प्रचार सस्तो र निर्थक मात्र हुन्छ। नेपाली सिनेमा सुरुदेखि नै पहिलो पटक डबल रोल, चितुवासँगको भिडन्त वा यस्तै असम्बन्धित हल्लाको भरमा चलचित्र चलाउने प्रयास गर्दै आएको छ। तर यस्तो प्रवृत्तिले लामो समयको फाइदा गर्दैन। व्यवस्थित र उद्देश्यपूर्ण प्रचारको खाँचो छ, तर प्रविधिको युगमा दर्शकको बदलिदो व्यवहार बुझेर प्रचार गर्नेतिर कसैको ध्यान छैन। चलचित्र रिलिजको बेला प्रचार त देखिन्छ, तर त्यो फिल्मभन्दा बाहिरका चर्चामा सीमित रहन्छ। यति बेला नेपाली सिनेमा एक किसिमको भगवान भरोसा शैलीमा चलेको देखिन्छ। एउटा फिल्म चलेपछि त्यस्तै शैलीमा अर्को फिल्मको बाढी आउँछ। एउटा कलाकार हिट भएपछि उसकै नक्कल गर्न थालिन्छ। पात्र र भूमिका उस्तै उस्तै देखिन्छन्। नवीनता खोज्ने, नयाँ प्रयोग गर्ने कोसिस हुँदैन। सिक्वेल, रिमेक अनि उही घिसीपिटी कथाको दोहोऱ्याइ गरिन्छ। त्यस्तो प्रवृत्तिले केही समयको लागि लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा नोक्सान मात्रै पुर्याउँछ। त्यस्ता प्रवृत्तिले विगतमा पनि नेपाली सिनेमा पछाडि परेको हो। अहिले फेरि त्यही बाटो दोहोरिँदैछ। चलचित्र होइन, त्यसमा वरिपरिका सस्ता विषय बेच्ने होडबाजी। केही कलाकारले दर्शकको चेतनालाई लिएर त टिप्पणी गर्छन्, तर आफै भने उस्तै भूमिकामा दोहोऱ्याइरहेका हुन्छन्। पात्रहरूमा विविधता छैन। निर्माताहरू पनि फिल्म बनाउँदा के बनाइरहेका छन् भन्ने स्पष्टता हुँदैन, तर रिलिजपछि हल खाली देख्दा सामाजिक सञ्जालमा अप्ठ्यारो महसुस गर्छन्। आफै टिकट किन्दै फिल्म सफल भयो भन्दै पोस्ट गर्न थालेका छन्, जुन शैली अब पुरानो भइसकेको छ। फिल्मको लेखनमा गम्भीर बहस छैन। लगानी पनि अनावश्यक कुरामा खर्च भइरहेको छ। निर्माणमा चाहिने लगानी गरिँदैन। यस्तो अवस्थामा नेपाली सिनेमा कसरी अगाडि बढ्न सक्छ त?